ठूलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठूलालाई एल्डर्स र आफूभन्दा सानालाई यङ्गर्स। Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ love everyone. Love everyone.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
मलाई पछ्याऊ। Follow me. Follow me. एकछिन कुर। Wait a minute. Wait a minute. Ticket book गर। Book the ticket. अब कतै जानु छ, यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्। Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less. नहेर भन्न। Don't look. Don't look. नबोल। Don't speak. Don't speak.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई विश्वास गर। Trust me. Trust me. उसलाई बेवास्ता गर भन्न। Ignore him. Ignore को अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि। Ignore him. केटालाई इग्नोर हिम र केटीलाई इग्नोर हर। मोबाइल चार्ज गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen. गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई drive the car. Bike चलाऊ भन्न ride the bike. Ride the bike. झगडा नगर भन्नलाई फाइट नगर। Don't fight. Don't fight. झुटो नबोल। Don't lie. Don't lie.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
नछौ भन्न चाहिँ don't touch. Touch को अर्थ हो छुनु र नछौ भन्नलाई don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move. Email जाँच गर। Check the email. Check the mail अथवा check the email. यसलाई मिलाऊ भन्नलाई fix this. FIX fix. Fix को अर्थ हो मिलाउनु अथवा बनाउनु। Fix this अथवा fix it. माफ गर। Sorry. Sorry. धन्यवाद देऊ भन्न चाहिँ say thanks. Say thanks. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
इमान्दार बन भन्न Be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ, मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न follow me. मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा, जस्तै रिसाएको बेला भनिन्छ यस्तो, Leave me alone. Alone को अर्थ हो एक्लै, leave को अर्थ हो छोड्नु। Leave me alone. कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ Please help me. Please help me. धन्यवाद। Thank you. Thank you. मलाई माफ गर। Forgive me. Forgive me. सत्य भन। Tell the truth. Tell the truth.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
झुट नबोल। Don't lie. Don't lie. मलाई बाचा गर भन्नलाई Promise me. Promise me. प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास। Trust me. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
टिभी हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. Door को अर्थ हो ढोका। Lock the door. यो खोल भन्न Unlock it. Unlock it. ठुलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठुलालाई elders र आफूभन्दा सानालाई youngers. Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ Love everyone. Love everyone.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
मलाई पछ्याऊ। Follow me. Follow me. एकछिन कुर। Wait a minute. Wait a minute. Ticket book गर। Book the ticket. अब कतै जानु छ, यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्।
Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less. नहेर भन्न। Don't look. Don't look. नबोल। Don't speak. Don't speak.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई विश्वास गर। Trust me. Trust me. उसलाई बेवास्ता गर भन्न। Ignore him. Ignore को अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि। Ignore him. केटालाई इग्नोर हिम र केटीलाई इग्नोर हर। मोबाइल चार्ज गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen. गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई ड्राइभ the car. Bike चलाऊ भन्न ride the bike. Ride the bike. झगडा नगर भन्नलाई फाइट नगर। Don't fight. Don't fight. झुटो नबोल। Don't lie. Don't lie.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
नछौ भन्न चाहिँ don't touch. Touch को अर्थ हो छुनु र नछौ भन्नलाई don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move. Email जाँच गर। Check the email. Check the mail अथवा चेक the email. यसलाई मिलाऊ भन्नलाई fix this. FIX fix. Fix को अर्थ हो मिलाउनु अथवा बनाउनु। फिक्स this अथवा फिक्स it. माफ गर। Sorry. Sorry. धन्यवाद देऊ भन्न चाहिँ से thanks. से thanks. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
इमान्दार बन भन्न Be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराऊ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ, मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न फलो मी। मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा, जस्तै रिसाएको बेला भनिन्छ यस्तो, लिभ मी अलोन। अलोनको अर्थ हो एक्लै, लिभको अर्थ हो छोड्नु। Leave me alone. कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ Please help me. Please help me. धन्यवाद।
Thank you. Thank you. मलाई माफ गर। Forgive me. Forgive me. सत्य भन। Tell the truth. Tell the truth.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
झुट नबोल। Don't lie. Don't lie. मलाई बाचा गर भन्नलाई Promise me. Promise me. प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास। Trust me. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
टिभी हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. Door को अर्थ हो ढोका। Lock the door. यो खोल भन्न Unlock it. Unlock it. ठूलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठूलालाई elders र आफूभन्दा सानालाई youngers. Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ Love everyone. Love everyone.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
मलाई पछ्याऊ। Follow me. Follow me. एकछिन कुर। Wait a minute. Wait a minute. Ticket book गर। Book the ticket. अब कतै जानु छ यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्। Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less. नहेर भन्न। Don't look. Don't look. नबोल। Don't speak. Don't speak.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई विश्वास गर। Trust me. Trust me.
उसलाई बेवास्ता गर भन्न इग्नोर हिम। इग्नोर को अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि, इग्नोर हिम। केटालाई इग्नोर हिम र केटीलाई इग्नोर हर। मोबाइल चार्ज गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen. गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई ड्राइभ the car. Bike चलाऊ भन्न ride the bike. Ride the bike. झगडा नगर भन्नलाई फाइट नगर। Don't fight. Don't fight. झुटो नबोल। Don't lie. Don't lie.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
नछौ भन्न चाहिँ don't touch. Touch को अर्थ हो छुनु र नछौ भन्नलाई don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move. Email जाँच गर। Check the email. Check the mail अथवा चेक the email. यसलाई मिलाऊ भन्नलाई fix this. FIX fix. Fix को अर्थ हो मिलाउनु अथवा बनाउनु। फिक्स this अथवा फिक्स it. माफ गर। सरी। सरी। धन्यवाद देऊ भन्न चाहिँ से thanks. से thanks. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
इमान्दार बन भन्न be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ, मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न फलो मी। मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा जस्तै रिसाएको बेला भनिन्छ यस्तो, लिभ मी अलोन। अलोन को अर्थ हो एक्लै, लिभ को अर्थ हो छोड्नु। Leave me alone. कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ please help me. Please help me. धन्यवाद। Thank you. Thank you. मलाई माफ गर। Forgive me. Forgive me. सत्य भन। Tell the truth. Tell the truth.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
झुट नबोल। Don't lie. Don't lie. मलाई बाचा गर भन्नलाई promise me. Promise me. प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास। Trust me. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न। Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
टिभी हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. Door को अर्थ हो ढोका। Lock the door. यो खोल भन्न Unlock it. Unlock it. ठुलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठुलालाई elders र आफूभन्दा सानालाई youngers. Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ Love everyone. Love everyone.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
मलाई पछ्याऊ। Follow me. Follow me. एकछिन कुर। Wait a minute. Wait a minute. Ticket book गर। Book the ticket. अब कतै जानु छ यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्। Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less. नहेर भन्न। Don't look. Don't look. नबोल। Don't speak. Don't speak.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई विश्वास गर। Trust me. Trust me. उसलाई बेवास्ता गर भन्न। Ignore him. Ignore को अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि। Ignore him. केटालाई ignore him र केटीलाई ignore her. Mobile charge गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen. गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई Drive the car. Bike चलाऊ भन्न Ride the bike. Ride the bike. झगडा नगर भन्नलाई फाइट नगर। Don't fight. Don't fight.
झुटो नबोल। Don't lie. Don't lie.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
नछौ भन्न चाहिँ don't touch. Touch को अर्थ हो छुनु र नछौ भन्नलाई don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move. Email जाँच गर। Check the email. Check the mail अथवा check the email. यसलाई मिलाऊ भन्नलाई fix this. FIX fix. Fix को अर्थ हो मिलाउनु अथवा बनाउनु। Fix this अथवा fix it. माफ गर। Sorry. Sorry. धन्यवाद देऊ भन्न चाहिँ say thanks. Say thanks. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
इमान्दार बन भन्न Be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ, मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न follow me. मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा जस्तै रिसाएको बेला भनिन्छ यस्तो, Leave me alone. Alone को अर्थ हो एक्लै, leave को अर्थ हो छोड्नु। Leave me alone. कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ Please help me. Please help me. धन्यवाद। Thank you. Thank you. मलाई माफ गर। Forgive me. Forgive me. सत्य भन। Tell the truth. Tell the truth.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
झुट नबोल। Don't lie. Don't lie. मलाई बाचा गर भन्नलाई Promise me. Promise me. प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास। Trust me. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
टिभी हेर्नुस्।
Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. Door को अर्थ हो ढोका। Lock the door. यो खोल भन्न Unlock it. Unlock it. ठूलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठूलालाई elders र आफूभन्दा सानालाई youngers. Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ Love everyone. Love everyone.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
मलाई पछ्याऊ। Follow me. Follow me. एकछिन कुर। Wait a minute. Wait a minute. Ticket book गर। Book the ticket. अब कतै जानु छ यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्। Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less. नहेर भन्न। Don't look. Don't look. नबोल। Don't speak. Don't speak.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
मलाई विश्वास गर। Trust me. Trust me. उसलाई बेवास्ता गर भन्न। Ignore him. Ignore को अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि। Ignore him. केटालाई ignore him र केटीलाई ignore her. Mobile charge गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen. गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई Drive the car. Bike चलाऊ भन्न Ride the bike. Ride the bike. झगडा नगर भन्नलाई फाइट नगर। Don't fight. Don't fight. झुटो नबोल। Don't lie. Don't lie.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
नछौ भन्न चाहिँ Don't touch. Touch को अर्थ हो छुनु र नछौ भन्नलाई Don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move. Email जाँच गर। Check the email. Check the mail अथवा check the email. यसलाई मिलाऊ भन्नलाई Fix this. FIX fix. Fix को अर्थ हो मिलाउनु अथवा बनाउनु।
Fix this अथवा fix it. माफ गर। Sorry, sorry. धन्यवाद देऊ भन्न चाहिँ Say thanks, say thanks. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
इमान्दार बन भन्न Be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ, मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न Follow me. मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा जस्तै रिसाएको बेला भनिन्छ यस्तो Leave me alone. Alone को अर्थ हो एक्लै, लिभ को अर्थ हो छोड्नु। Leave me alone. कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ Please help me. Please help me. धन्यवाद। Thank you. Thank you. मलाई माफ गर। Forgive me. Forgive me. सत्य भन। Tell the truth. Tell the truth.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
झुट नबोल। Don't lie. Don't lie. मलाई बाचा गर भन्नलाई Promise me. Promise me. प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास। Trust me. यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
टिभी हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes. कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. Door को अर्थ हो ढोका। Lock the door. यो खोल भन्न Unlock it. Unlock it.